यहाँ चोक बजारको यस मञ्चबाट केही शब्दहरू, केही कुराहरू सम्बोधन गर्न लागिरहेका छौँ। गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको जन्म नै गोर्खाल्याण्डको निम्ति भएको हो। जन्मकालदेखि नै गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले विगत धेरै समय अघिदेखि गोर्खाल्याण्डको निम्ति प्रत्येक ठाउँ ठाउँदेखि लिएर प्रत्येक जग्गादेखि लिएर राष्ट्रिय स्तरसम्म नै गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले जनता जनार्दनमा प्रत्येक प्रत्येक गोर्खाल्याण्ड चाहने मन अनि मस्तिष्क भएका जनताहरूलाई अझ सचेत गराउन हेतु गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले काम गर्दै आइरहेको छ। हो, यो एउटा नन पोलिटिकल अर्गनाइजेसन, तर तपाईँ अनि हामीलाई चाहिएको गोर्खाल्याण्ड। आज सर्वभारतीय स्तरमा नै गोर्खाहरूलाई एउटै मात्र माग, जो गोर्खाहरूले आजसम्म हामी त्यस मागमा सफल हुन सकेका छैनौँ, जुन हाम्रो लक्ष्य छ गोर्खाल्याण्ड, त्यस लक्ष्यसम्म हामी पुग्न सकेका छैनौँ। यस लक्ष्यसम्म सायदै धेरैवटा कारणहरूले हामी पुग्न सकेनौँ, तर गोर्खाल्याण्ड एक्टिभिस्ट समूह विश्वास गर्छौँ, यदि सचेत जनता, यदि सचेत बुद्धिजीवी, यदि प्रत्येक सचेत व्यक्ति, प्रत्येक सङ्घ सङ्गठन एकत्रित भएर एउटै आवाज गोर्खाल्याण्डको निम्ति अघि बढ्यो भने निश्चय पनि हाम्रो लक्ष्य टाढो छैन। गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले ऐतिहासिक, संवैधानिक अनि कानुनी आधारलाई नै सिरोपर गर्दै आजसम्म अघि बढिरहेको छ। हामीसँग आज यस्ता सचेत नारी अभियन्ताहरूले आफ्नो उपस्थिति दिनुभएको छ। हामी यस मञ्चबाट हामी सम्बोधन गर्न चाहन्छौँ ती प्रत्येक व्यक्ति विशेषहरूमा आजको यस जुन समयमा हामी गुज्रिरहेका छौँ, जुन प्रकारको स्थिति आज दार्जिलिङमा खडा भएको छ, यस स्थितिमा अब सचेत व्यक्ति विशेषले, सचेत सङ्गठन सङ्घ संस्थाले अनि सचेत बुद्धिजीवीहरूले अब हाम्रो जिम्मेवारी के गर्नुपर्ने त? हामी त्यस विषयमाथि पनि हामी यहाँहरूसँग अपिल गर्न चाहन्छौँ। हामी एकताको सूत्रमा बाँच्न चाहन्छौँ। त्यति मात्र होइन, गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले आजसम्म जति पनि गोर्खाल्याण्डको निम्ति काम गर्ने सङ्घ सङ्गठन होस्, काम गर्ने व्यक्ति विशेष होस्, उनीहरू सबैलाई नै एकत्रित गरेर अगाडि बढाउने, अघि बढ्ने कुरामा नै हामीले विश्वास राखेर गोर्खाल्याण्डको निम्ति काम गर्दै आइरहेका छौँ। हामीसँग यस्ता नारी अभियन्ता दिदीबहिनीहरू हुनुहुन्छ जसले विगत धेरै समय अघिदेखि गोर्खाल्याण्डको निम्ति नै समर्पित भावना लिएर अघि बढिरहेका छन्, अहिलेसम्म अडिग बसिरहेका छन्। गोर्खाल्याण्डको एउटा रोग लागेर आजसम्म दार्जिलिङलाई छोड्न नसकेका, आजसम्म कुनै पनि यस्ता पार्टी विशेषहरूसँग जोडिएर काम गर्न नसकेका, केवल एउटै मात्र यो एउटा हाम्रो जातीय उत्थान गोर्खाल्याण्डको निम्ति नै हामीले समर्पित भएर निस्वार्थ भावले अघि बढ्नुपर्छ भन्ने कुरामा विश्वास राख्दै अघि बढ्ने अभियन्ता दिदीबहिनीहरू पनि आजको यस मञ्चबाट हाम्रा सचेत जनताहरूलाई गोर्खाल्याण्डको निम्ति सम्बोधन गर्न लागिरहेका छन्। पहिलो क्रममा म यस मञ्चबाट केही शब्दहरू सम्बोधन गर्नका निम्ति हाम्रा आदरणीय सुमित्रा तामाङज्यूलाई म यस माइक्रोफोन अघि आई गोर्खाल्याण्डको पक्षमा केही कुराहरू आफ्नो सम्बोधनमा राखिदिन हेतु यहाँलाई म विनम्र अनुरोध गर्न लागिरहेकी छु।
पाखुरी बेच्छ यो गोर्खा, भिख माग्न जान्दैन, सिमाना आफ्नो छोड्दैन गोर्खा, अर्काको मिच्दैन। पाखुरी बेच्छौँ हामी गोर्खा, तर हामी भिख माग्दैनौँ र सिमाना अर्काको हामी कहिले मिच्न जाँदैनौँ, तर आफ्नो सिमाना पनि छोड्दैनौँ। भन्नुको मतलब हामीले गोर्खाल्याण्ड हामीलाई चाहिन्छ भनेर हामीले ठुलो प्रकारले स्वर दिएको 1986, 85-86 को सालदेखि हो। र यसरी नै हामीले पटक पटक हामीलाई हाम्रो मुद्दा, हाम्रो गोर्खाल्याण्डको मागलाई पुरा गरिदिनुहोस् भनेर सरकारहरू समक्ष हामीले पटक पटक हाई गुहार लगाइरहेका छौँ।
लगाइरहेका थियौँ र विगतमा लगाइरहेको थियौँ भने आगामी दिनहरूमा पनि जबसम्म पुरा हुँदैन हामी यो गोर्खाल्यान्डको मुद्दा मर्ने छैन। हामी हाई गुहार लगाइ नै रहन्छौँ, हामी मागि नै रहन्छौँ। यो हाम्रो माग, यो हाम्रो मुद्दालाई मर्न दिने छैनौँ। र अहिले अबको कुरा आउँछ, हामी पश्चिम बङ्गालमा रहेर पनि हामीलाई प्रथम पटक यहाँको पश्चिम बङ्गालको मुख्यमन्त्री, पहिलो मुख्यमन्त्रीदेखि लिएर हामीले पछिल्लो मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीसम्मको हामीले राज झेल्यौँ, देख्यौँ, बुझ्यौँ। र जो पनि सत्तामा आएको हुँदैन, सुश्री ममता ब्यानर्जीलाई नै लियौँ भने पनि उहाँ पनि सत्तामा आउन अघि गोर्खाहरूको हितैषी हामीले उहाँलाई हामीले गोर्खाको हितैषी मानेका थियौँ। तर जसै सत्तामा आए उहाँले आफ्नो राजनैतिक धर्म निभाउँदै भनौँ या उहाँले हामी गोर्खाप्रतिको उहाँको व्यवहार हामीले झेल्यौँ, उहाँको विचार हामीले देख्यौँ। र यो हामी गोर्खाहरूले उहाँहरूलाई हामीले दोष मात्रै दिएर हुँदैन, यो उहाँको राजनैतिक धर्म हुनपर्छ कि जो पनि बङ्गालको मुख्यमन्त्री हुन्छ उहाँहरूले गोर्खाल्याण्ड हामीलाई दिन्छ र उहाँहरूले हामीलाई गोर्खाल्याण्ड यो तिमीहरूको सिमाना छुट्याइदिन्छ भनेर आश गर्नु व्यर्थ लाग्छ मलाई। र यो किन व्यर्थ लाग्छ भने अहिले हामीले विगत हामीले चारजना एमपी हामीले दिइसकेपछि पनि यसपालि भाजपा सरकार आएको छ र हामीले भाजपा सरकारले हामीलाई गोर्खाल्याण्ड छुट्याइदिन्छ भन्ने एउटा आशा हामीले प्राय धेरैले हामीले मनमा त राखेको छौँ। तर हामी जान्दछौँ, यो पनि जान्दछौँ, यो सजिलो कुरा होइन, यो सजिलो यो भइहाल्ने र यो आज भोलिमै हुन्छ, उहाँहरूले गरिदिन्छ भन्ने कमसेकम मलाई आशा लाग्दैन। किनभने बङ्गालमा जो पनि मुख्यमन्त्री भएर आउँछ उहाँहरूले आफ्नो राजनैतिक धर्म निभाउँछै निभाउँछ र गोर्खाहरूलाई गोर्खाल्याण्ड दिनु भनेको उहाँहरूले 90% उहाँहरूको समतलमा रहेको मान्छेहरूलाई रुष्ट बनाउनु हो। र हामी तर यो सबै कुरा हामीले जान्दा जान्दै पनि गोर्खाल्याण्ड नदिनु, गोर्खाल्याण्ड नहुनु भनेको उनीहरूको निम्ति पनि एउटा गाडे घाउ हो। उनीहरूलाई पनि यो एउटा गाडे घाउ सदा सदालाई यो जबसम्म गोर्खाल्याण्ड बनिँदैन तबसम्म रहि नै रहनेछ। भनेपछि हामीले पनि हामी बङ्गालभित्र हामी जति नै खुसीसँग बस्छौँ, बस्न चाहन्छौँ भनेर हामीले आजको दिनमा सर्वस्व त्याग गरेर हामी बङ्गालभित्रको हामी सदस्य हौँ भनेर हामीले स्वीकार्छौँ भने पनि भोलिको दिनमा त्यसो हुनु सक्दै सक्दैन। त्यो हामीले देखिसकेको यो ट्राइड एन्ड टेस्टेड फर्मुला हो। किनभने विगतका धेरै धेरै दलहरूले पनि यही नै गरे, हामी सम्झौतामा जाउँ र बङ्गालसँगै मिलेर बसौँ, तर 2 वर्ष 3 वर्ष 5 वर्ष बसौँ, तर हामी त्यो कहिले पनि भनिन्छ नि एउटा बाघ र बाख्रालाई कहिले पनि एउटा खोरमा थुन्न सक्दैन। हामी भन्नको अर्थ हामीले उहाँहरूलाई बाघ तिमीहरू हामीलाई तिमीहरू होइन मांसाहारी यो भनेको होइन, तर उनीहरू बाघ किन हो? किन उनीहरू बहुल, उनीहरूको सङ्ख्या ठुलो छ, हामी सङ्ख्यामा सानो छौँ। हाम्रो भाषा, हाम्रो कल्चर, हाम्रो सबै कुरा उहाँहरूदेखि भिन्नै हो, हामी भिन्नै हौँ। र दुईटा भिन्नै जाति जो एक माइनोरिटीमा छ र जो मेजोरिटीमा छ त्यो कहिल्यै पनि एक ठाउँमा मिलेर बस्न सक्दैन। मेजोरिटीले माइनोरिटीलाई डोमिनेट गर्छै नै गर्छ, त्यो मान्छेको प्रवृत्ति हो। र त्यसले गर्दाखेरि हामीले आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो सबै कुरोको संरक्षण हेतु पनि हामीलाई गोर्खाल्याण्ड चाहिएको हो। र हामी कहिले पनि बङ्गालभित्र हामी फस्टाउन सक्दैनौँ, त्यो एउटा ध्रुव सत्य हो। र यो सत्यलाई आजको सरकारहरूले पनि मानिलिनुपर्छ। यो किनभने एउटा सिङ्गो जाति यहाँनिर मेजोरिटीको हातमा परेर विलिन हुने अवस्थामा पुग्न सक्छ भोलिको दिनमा। र हामीले पनि आफ्नो अस्तित्व बचाउन हामीले यो भारत देशभित्र भारतकै नागरिक भएर हामीले भारत देशभित्र हाम्रो अस्तित्व बचाउने हामीलाई पनि एउटा अधिकार दिनुहोस् भन्ने हाम्रो माग हो।
र यो कुनै पनि व्यवस्थाहरूले यो मागलाई पुरा गर्न सक्दैन। र हामीले पटक पटक जुन प्रकारले हामीले भन्छौँ, फलानाको समयमा हामीलाई डिजिएचसी दियो, फलानाको समयमा हामीलाई जिटिए दियो, तर हामी यो किन भन्दैनौँ कि फलानाको समयमा गोर्खाल्यान्डको हत्या भएर डिजिएचसी दियो, फलानाको समयमा गोर्खाल्यान्डको हत्या भएर जिटिए दियो, हामी यो किन भन्दैनौँ? र यो व्यवस्थाहरूमा हामी अल्झिरहनु भनेको हामी हाम्रो मागको बाटोमा पछि परिरहनु हो र हामी आफ्नो लक्ष्यदेखि टाढो भइरहनु हो। जति हामी लक्ष्यदेखि टाढो हुन्छौँ, हाम्रो उन्नति, हाम्रो विकास र हाम्रो सुरक्षादेखि हामी उति नै टाढो हुन्छौँ। यो कुरा ध्रुव सत्य हो। र हामीले यो देशभित्र यही देशको नागरिक बनेर, यही देशको धारामा बगेर हामीले आफ्नो जातीय सुरक्षा हामीले त्यही नै मागेको हौँ। र त्यो सुरक्षा कुनै पनि व्यवस्थाले दिन सक्दैन। कुनै पनि काउन्सिल, कुनै पनि एसोसिएसन या कुनै पनि कुराहरूले, अटोनोमस बडीहरूले हामीलाई त्यो सुरक्षा दिन सक्दैन, जुन सुरक्षा हामीले मागेका हौँ। र त्यति नै भन्दै मेरो वक्तव्य यहीँ समाप्त गर्छु।